विज्ञसँग बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super super superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
सर नमस्ते।
हस्, मेरो पनि
यो चाहिँ स्पेस 4K टेलिभिजनको विज्ञसँग बहस कार्यक्रम हो। हरेक बिहिबार यही समयमा आउँछ। तपाईँ मेरो 46औं पाहुना हुनुहुन्छ। यसमा चाहिँ अब होस्टको भन्दा पनि गेस्टको कुरालाई बढी प्राथमिकता दिइन्छ। डाक्टर जगमान गुरुङ नामै काफी छ भने जस्तो लामो समयसम्म विश्वविद्यालयमा सेवा गर्नुभयो। त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति रहनुभयो। धार्मिक रूपमा उहाँको उच्च छवि छ र समन्वयात्मक एउटा धार्मिक र नेपाली संस्कृतिको एउटा अभियानकर्ता भन्न चाहन्छु म उहाँलाई। त्यस्तो एउटा व्यक्तिलाई आजको कार्यक्रममा आमन्त्रण गर्न पाउँदा मलाई अन्तर्मनबाट नै प्रसन्नता भएको छ। सरलाई फेरि म यसमा स्वागत गर्न चाहन्छु।
हस् हस्।
र आज म अलिकति मौलिक तरिकाले कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्छु। त्यो मौलिक भनेको चाहिँ खालि यो भाषा, धर्म, संस्कृति इत्यादिको बनी बनाऊ पक्षभन्दा पनि यसलाई मथेर यसको वास्तविक र अपनाउनु पर्ने एउटा बाटो चाहिँ के हुन सक्छमा दुई, अब हामी विश्वविद्यालयसँग जोडिएका बौद्धिक क्षेत्रमा पनि आफ्नो प्रकारले सक्रिय रहेको व्यक्तिको हिसाबले के हामी खास नयाँ कुरा दिन सक्छौँ भन्ने अभिप्रायबाट आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र पहिलो प्रश्न डाक्टर साहबलाई म के गर्न चाहन्छु भने यो धर्म र संस्कृति नेपालको सन्दर्भमा धर्म र संस्कृतिमा राजनीतिको घोडा चाहिँ कस्तो परिवेशमा किन प्रविष्ट भयो अथवा यहाँको विचारमा त्यस्तो छैन, के छ कुरा?
अब सांस्कृतिक परिवर्तन हुनलाई हजारौँ वर्ष लाग्छ, धेरै पुस्ता लाग्छ, तर राजनैतिक परिवर्तन एउटा चुट्कीमा हुन्छ। सबैलाई चाहिँ राजनीति शास्त्रले गभर्न गरेको छ। राजनीति शास्त्र मास्टर साइन्स अरे। तर अब म यस्तो राजनीतिको कुरा जान्दिनँ, म पुरानो विचारधारामा जडसूत्रवादी व्यक्ति पनि होइन, पुरानो कुरामा म मान्यता राख्छु। अनि सम्पूर्ण वैदिक वाङ्मय, संस्कृत वाङ्मयको संरचना कसरी भएको छ त? राजोवाच ऋषिरुवाच, राजोवाच राजाले भने, ऋषिरुवाच ऋषिले भने। राजोवाच भनेको राजनैतिक वर्ग, राजनैतिक वर्गको शिरोमणि राजा। अब यहाँ राजा शब्दको अर्थ बुझ्न पर्यो। राजा भनेको त किङ भनिदियो, तर राजा शब्दको अर्थ किङ होइन। संस्कृतको राज धातुबाट राजा भएको छ। अहिले हामी कुनै मान्छे ओहो फलाना त कस्तो लाइटमा आयो यार भन्छ नि, लाइटमा आयो। राज धातुको अर्थ ज्योति, र जसले अँध्यारोलाई ज्योति दिन सक्छ र आफ्नो क्रियाकलापबाट सम्पूर्ण जगतलाई आफूतिर आकर्षण गर्न सक्छ त्यो व्यक्ति राजा हो। राजोवाच। ऋषिरुवाच भनेको प्राज्ञिक व्यक्ति
भयो।
अब यसमा मुख्य दायित्व प्राज्ञिक व्यक्तिको छ। एउटा सूत्र के छ भन्दाखेरि हामीले धेरै ग्रन्थ पढिरहनै पर्दैन। स्वस्ति प्रजाभ्य न्यायेन मार्गेण परिपालयन्तां महिम महिषा गो ब्राह्मणेभ्य शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनः भवन्तु। यो श्लोकको व्याख्या गर्ने हो भने सबै कुरा यसमा आउँछ। स्वस्ति प्रजाभ्य, प्रजाको कल्याण होस्। कुनै बेला राजा र प्रजा, मुखिया र रैती, त्यो सन्दर्भमा पनि प्रजा आउँछ। तर प्रजाको अर्थ प्राणी, प्रजाको अर्थ हो प्राणी। प्राणी भनेको चेतनशील जीव हुन्छ। प्राणीको आधार प्रकृति। स्वस्ति प्रजाभ्य भन्नाले चराचर जगतको कल्याण होस् भन्ने। त्यो चराचर जगतको कल्याण कसरी हुन्छ?
अनि महिषा भनेको महीपतिहरूले यो महीलाई न्यायपूर्वक पालन गर्यो भने चराचर जगतको कल्याण हुन्छ। ती महीपति शासक वर्गहरूले न्यायपूर्वक यो मही, यो पृथ्वीको कसरी पालन गर्न सक्छ त? गो ब्राह्मणेभ्यः शुभमस्तु नित्यम। गो भनेको गाई, ब्राह्मण भनेको बाहुन भनेर बुझ्छौँ। त गो भनेको के हो त? नेपालको राष्ट्रिय जनावर त्यो पनि गाई हो, त्यो पनि गो हो। तर गो भनेको के हो त भने श्रीमद् भगवद् गीताको महात्म्यमा सर्वोपनिषदो गावो भनेको छ, सबै उपनिषदहरू गाई हुन् भनेको छ। उपनिषद भनेको वेदको निचोड, वेद भनेको के हो त? सत्य ज्ञान। सत्य ज्ञान भनेको त्यो अनन्त ब्रह्म, अनन्त भन्यो अनादि पनि हो, अनन्त ब्रह्म पनि हो। र स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ जुन वर्ग हो त्यो ब्राह्मण हो। गो ब्राह्मणेभ्यो शुभमस्तु नित्यम, उसलाई अभय वरदान दिएको छ। र ती प्राज्ञिक वर्गले अनि शासक वर्गलाई राम्रोसँग सल्लाह उपदेश दिन सक्यो भने सम्पूर्ण चराचर जगतको कल्याण हुन्छ। लोकाः समस्ता सुखिनो भवन्तु भनेपछि यहाँ कुनै आदिवासी पनि हुँदैन, जनजाति पनि हुँदैन, खस आर्य पनि हुँदैन, मधेसी पनि हुँदैन, दलित पनि हुँदैन, पिछडा वर्ग पनि हुँदैन, सीमान्तकृत पनि, सबै रामै राम हुन्छ। भनेपछि दायित्व कसको रहेछ त? प्राज्ञिक वर्गको। तर त्यो प्राज्ञिक वर्ग कस्तो हुनु पर्यो? स्थित प्रज्ञा भएका भनेको प्राज्ञिक क्षेत्रमा अन्तिम टुङ्गो, त्यो ब्रह्मनिष्ठ, कसैको अधीनबाट नभएको, कसैबाट परिचालित होइन। तर अहिले यहाँ के भयो त? हामीहरू जुन देशमा पिएचडी गर्न गयो, पढ्न गयो, त्यसको एजेन्ट भएर आउँछ। अनि राजनैतिक व्यक्तिको स्वार्थसँग हामी आफ्नो स्वार्थ जोड्छौँ। यो कुरो देशको हित विपरीत छ, यसो गर्नुपर्छ भनेर भन्दैनौँ। उसको स्वार्थ के छ, उसको स्वार्थमा हामी स्वार्थी हुन्छौँ। भन्नाले हामी प्राज्ञिक व्यक्तिहरूको, जसले हामीले प्राज्ञिक भन्छौँ, उनीहरूले धर्म छोडेको छ। त्यसैले हामीले त्यो राजनैतिक व्यक्तिहरूलाई ठिक दिशा दिन सकेको छैन। उहिले के हुन्थ्यो, ऋषिमुनिहरू पर्णकुटी जङ्गलभित्र स्याउलेले छाएको झुप्रोमा तलदेखि माथिसम्म एउटै लुगा लपेट्ने, कृशतनु शरीर हट्टाकट्टा हुन्छ, उन्माद हुन्छ भनेर कन्दमूल खाने, साग सिस्नो खाने। यो राज्यसँग उनीहरूको सम्बन्ध थिएन। अनि शिरमा चाहिँ अनेक किसिमका रत्नहरूले जडित मुकुट लगाएका राजाहरू रथमा चढेर ती ऋषिमुनिहरू कहाँ गएर तिनका धुलै धुला भएको गोडामा घुप्लुक्क चाहिँ निधारले ढोगेपछि उनले तथास्तु भन्थे। तर अहिले हामी प्राज्ञिक व्यक्तिहरू र अब अहिले त कतिपय मैले निन्दा गरेको होइन, ती ऋषिमुनिहरू, अहिलेको ऋषिमुनि कुन त जोगी सन्तहरू, गेरु धारण गर्ने, पिताम्बर धारण गर्ने, उहाँहरूको चरित्र कस्तो छ त? प्राचीन ऋषिमुनिको चरित्र छ छैन? त्यस कारणले यो राजनीतिलाई परिचालन गर्ने दायित्व प्राज्ञिक व्यक्तिहरूको भनेको तपाईँ हाम्रो हो, तर हामीले आफ्नो दायित्व वहन गर्न सकेका छैनौँ। जुन देशमा पढ्न गयो, जहाँ पिएचडी गर्ने, त्यसैको एजेन्ट भएर आउने, त्यसैको गीत गाउने, राष्ट्र राष्ट्रियताको चिन्तन नगर्ने, त्यसो भएर देश बिग्रेको, राजनीति बिग्रेको।
अब यो चाडपर्वमा आउँदाखेरि जस्तो दसैँ तिहारदेखि, दसैँदेखि तिहारसम्म आउँदा म डाक्टर साहबसँग फेरि अझ के कुरा पनि विमर्श गर्न चाहन्छु भने अब हाम्रो त बहुभाषी, बहुधर्मी, बहुजाति देश हो, सबैका यस्ता कुराहरू छन्। त यो सबै कुरामा राजनीति जस्तो देखियो, दसैँलाई पनि राजनीतिबाट हेरियो, तिहारलाई पनि राजनीतिको आँखाबाट हेरियो, यो चाहिँ कहाँबाट आयो भन्ने मलाई चाहना छ बुझ्नलाई।
अब चाडपर्व भनेको एउटा ऋतुसँग सम्बन्धित छ, मौसमसँग सम्बन्धित छ, यसको केही भौतिक आधार पनि छन्, मनोविज्ञान पनि छ, सद्भावको कुरो पनि छ। तर त्यसलाई प्राज्ञिक व्यक्तिहरूले एउटा शास्त्रीयकरण गरिदियो, त्यो राम्रो हो। तर अब यो एउटा नीति हुन्छ नि त, अहिलेको सङ्घीय गणतन्त्र नेपालको एउटा नीति होला, यसो गर्न पाइन्छ, यसो गर्न पाइँदैन भने सबै देशलाई एउटा नीतिभित्र छिराउने एउटा नीतिभित्र छिराउने त्यो व्यवस्था बाँध्यो। तिहारमा त कुनै राजनीति देख्दिनँ म,
होइन, यहाँ पनि बलि राजा बलिहाङ के के भन्न थाल्यो नि त फेरि।
होइन, त्यो त अब यहाँ राजनीति थिएन, तर दसैँमा राजनीति थियो।
यसको वास्तव के थियो, हामी केमा उभिँदा राम्रो होला यो?
होइन, दसैँमा चाहिँ राजनीति थियो। किनभने यो दसैँलाई नेपालका शासकहरूले एउटा देशको नीति बनाइदियो। त्यो नीतिमा छिरिने जतिलाई अपग्रेड बनाइदिए, त्यो नीतिमा नछिर्ने जतिलाई डिग्रेड बनाइदियो। त्यही कारण दसैँमा राजनीति छ। दसैँमा राजनीति छ भनेको चाहिँ कुरो के भन्दाखेरि जस्तो अब थकाली, गुरुङ र तामाङ नजिकको इथनिक ग्रुप, मैले के भन्ने गरेको छु भन्दाखेरि ओदानको तिनवटा खुट्टा हुन्छ, माथिको पगरी एउटै हुन्छ। त्यहाँ थकाली, गुरुङ र तामाङ यिनीहरूको भाषा मिल्छ, संस्कृति मिल्छ, नजिकको इथनिक ग्रुप हो। थकालीहरू थाक खोलामा बसे, त्यो धानै फल्दैन, त्यो व्यापारी बाटोमा पर्यो। भैरवा गएपछि बोटौली भैरवा चाहिँ गएपछि मारवाडीहरूसँग थकालीको सम्बन्ध भयो, व्यापार गर्न सिके। अहिले जहाँ पनि त्यो चामलै नफल्ने ठाउँको थकाली भन्छ, थकाली किचन भन्छ। यसरी उन्नति प्रगति गरे उनीहरूले। अब तामाङहरूलाई चाहिँ नि राज्यले थिचेर राखेको छ। गुरुङ र तामाङ त एउटै। गुरुङलाई दुवालबन्दी सिपाही बनायो, राइफलम्यान बनायो, तामाङलाई भारी भोकको पिपा बनायो। अब अहिलेको म 35 सालमा आएको हुँ, त्यो दिल्ली बजारको बरको बोर्ड दिएर पिपा गोसारा भन्ने त मैले देखेको।
थियो। थियो।
पछि चाहिँ गृह मन्त्रालय सेवा सुविधा फाँट भन्ने टाँगियो, अहिले त के हो के हो भन्ने चाहिँ नि छ। पिपा गोसारा मैले देखेको। पिपा भनेपछि दुवालबन्दी सिपाही बनाउन नपाउने, तामाङले भर्ती हुनु पऱ्यो भने गुरुङ भन्ने, मगरसँग राई लिम्बूसँग उनको रीतिथिति नमिल्ने, गुरुङसँग मिल्ने, गुरुङ भनेर ढाँट्ने। तर गुरुङले चाहिँ नि म शाह ठकुरी हुँ, बस्नेत छेत्री हुँ, कार्की छेत्री हुँ भन्न नपर्ने, सोझै गुरुङलाई दुवालबन्दी सिपाही बनाउने। किनभने गुरुङले दसैँ मानेको छ, दसैँ माने बापत उसलाई अपग्रेड गराइदिए। त्यसैले दसैँमा राजनीति छ, तिहारमा चाहिँ त राजनीति चाहिँ छैन।
अब यस दसैँलाई चाहिँ कसरी ठ्याक्कै सांस्कृतिक रूपमा यसको सच्चाइ डाक्टर साहबले बुझ्दा भन्दा के भन्न चाह, कसरी यो सुरु भयो र राजनीतिकरण त यो कारणले भयो मानु, ठ्याक्कै यसको बिन्दु आदि बिन्दु के हो?
अब यो के हो भन्दाखेरि अब अहिलेको संविधानले यसो भन्न हुँदैन, तर हिन्दू सामाजिक शास्त्रको अथवा हिन्दू सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार वर्ण। दसैँ भनेको शासक वर्ग, क्षेत्री वर्गको चाड हो यो। किनभने बाउलाई मारेर राजा बन्ने, छोरालाई मारेर राजा बन्ने, दाइलाई मारेर राजा बन्ने, भाइलाई मारेर राजा बन्ने। बाहुनको काम त त्यो होइन। बाहुन त एउटा गालामा चाहिँ तँलाई काठा बाहुन भनेर झ्याप्प हान्यो भनेदेखि तथास्तु तँलाई सद्ज्ञान सद्बुद्धि होस् है बाबु भन्ने। लड्ने भिड्ने जात होइन ऊ त, ऊ त ब्रह्मचिन्तन गर्ने। होइन, ब्राह्मणको पर्व भनेको ऋषि तर्पणी, ज्ञानको रिन्यू रिचार्ज गर्ने। दसैँ भनेको शासक वर्गको, क्षेत्री वर्गको लडामाथि गर्ने भनेपछि एउटा मान्यता के छ भने हामीलाई ईश्वर भगवान्ले गोरु जोत्दाखेरि जुवा लाग्छ नि, त्यस्तै जुवामाथि जुवा लाएर राखेको हुन्छ अरे मान्छेलाई, भात खाने बेलामा मात्रै जुवा झिक्दिन्छ अरे, सजिलोसँग भात खान पर्यो। उहिले जार काट्ने चलन थियो, जारभित्र भात खाइराखेको छ, साधु खुकुरी लिएर दैलोमा बस्छ, त्यसले भात खाइन्जेल जार काट्न नपाइने, जारले पनि सुख पाउने। त्यस्तो बेलामा राजाको जात धर्म भनेको के हो भने यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाह गोर्खाका राजा भए, नरहरि शाह चाहिँ लमजुङका राजा भए। द्रव्य शाहको उन्नति प्रगति भयो, नरहरि शाहलाई रिस उठ्यो, द्रव्य शाहलाई मार्ने, यसको राज्य मैले हडप्ने भनेर, हेर भाइ दाजुभाइ भेट नभएको पनि धेरै भयो, बाउको श्राद्ध नगरेको पनि धेरै भयो, तिमी पनि चेपे घाटमा आऊ, म पनि आउँछु, हात हातेर नलिकन आऊ, सँगै मिलेर चाहिँ बाउको श्राद्ध गरौँ भन्यो। हो के रे भन्यो, गयो।
लमजुङले त पहिले नै बालुवाभित्र चाहिँ हतियार लुकाएर राखेको रहेछ। द्रव्यशाह आए, बाघको श्राद्ध सिद्धियो, भात खाने बेला भएको छ। त्यो भात खाने बेलामा चाहिँ द्रव्यशाहलाई मार्ने। अनि द्रव्यशाहको धाई आमाको छोरी पनि आएको रहेछ त्यहाँ। यसो षड्यन्त्र छ है भन्न भएन। द्रव्यशाहतिर हेर्ने, धुरु धुरु रुन पनि सक्दैन, फेरि गहबरी आँसु गर्ने, हेर्ने, गहबरी आँसु गर्ने, यहाँ के न के षड्यन्त्र छ। ए मलाई त झाडा लाग्यो, लोटाले भन्यो, दिशा गरेर जान्छु भने भाग्यो। भनेपछि बाउको श्राद्धको दिनमा भाइलाई मारेर राजा भन्ने राजाको धर्म यो हो। त्यस कारणले यो शासक वर्गको हो यो, किनभने सेनाको चाहिँ नि परिचालन गर्ने, सेनाको अभ्यास गर्ने। मैले पटक पटक यो भनिरहेको छु। जस्तो अब अहिलेको सेनाले कसरी तालिम गराउँछ, दुईवटा पोल गाड्छ काठको, माथि एउटा चाहिँ तेर्सो बनाउँछ, बालुवामा चाहिँ नि के अरे बोरामा बालुवा भर्छ, त्यसलाई दुश्मन सम्झेर राइफलको सङ्गीले चार्ज गरेर घोत्न लाउँछ। त उहिले त्यस्तो थिएन, उहिले पनि खण्ड खण्डका जात थिए त्यहाँ। जस्तो खुँडा हान्ने जात, खुँडा हान्ने जात भन्ने खस यहाँहरू, अनि खसहरूसँग पहिले मिसियो मगर मिसियो, पछि गुरुङ मिसियो, अनि राई लिम्बूहरू त धेरै पछि मिसिएको। पृथ्वीनारायण शाहको पालादेखि राई लिम्बू मिसिए। अनि ती खुँडा हान्ने जातको घरै ब्यारेक जस्तो वस्तादले तालिम दिने चलन थिएन। पृथ्वीनारायण शाहकै आधा जीवनसम्म कम्पु पल्टन थिएन। गाउँका जागिरदारहरूले झारा उठाएर लडाइँ गर्थे। मकवानपुरमा मुसलमानलाई, सिन्धुलीगढीमा चाहिँ नि अङ्ग्रेजलाई जितेपछि तिनीहरूले छोडेका र तिनले खसेका हात हतियारहरूबाट गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स दुईटा कम्पनी जम्यो। अब त्यसका अफिसरहरू सरदार त छेत्री ठकुरी नै हुन्थे, तर श्रीनाथमा मगर धेरै सेना, कालीबक्समा गुरुङ धेरै सेना, त्यस्तो चाहिँ नि थियो। ती चाहिँ खुँडा हान्ने जातका खस ठकुरी गुरुङ मगरको घरै ब्यारेको जस्तो, उसका दाजुबाउहरू वस्ता जस्तो, बुढा बाजे। अहिले हामी त नेपाली भन्छौँ, नेपाली भाषै बुझ्दैनौँ, अहिले ढोका भन्छौँ, दैलो भनेर अहिले केटाकेटीले चिन्छ त। दैलोमा लट्ठी अड्याएर बुढा बाजे हाम्रो पालामा यस्तो भयो यस्तो भयो, फलाना महाराजको पालामा फलाना युद्धमा यस्तो भयो यस्तो भयो, उसले वीरगाथा सुनाउँछ। अनि 10-12 वर्षका केटाहरूले आँसीले परेवा काट्ने, कुखुराको पोथी काट्ने, अलि ठुलो भएपछि खुर्पाले कुखुराको भाले काट्ने, पाठाको मार हान्ने, अलि ठुलो भएपछि खुकुरीले बोकाको मार हान्ने, अनि 1 वर्षे 1.5 वर्षे राँगोको चाहिँ नि पाडाको मार हान्ने, ठुलो भएपछि खुँडाले चाहिँ नि गोर्खा दरबारमा त 22 अङ्गुल सिंह भएको यस्तो 17 राँगोलाई खुँडाले एउटै मारमा छिन्नु पर्ने भने उमेर अनुसारको हतियारले उमेर अनुसारको पशुपन्छीको वध गर्ने, त्यो त सेनाको सैनिक अभ्यास हो नि त। अब यहाँको नेवारहरूमा के गर्छ, टिका लगायो, भोज खाए, अनि जामा लगायो, पगरी गुथ्यो, माला लगायो, हातमा चाहिँ नि खुँडा खड्ग लिएर खड्ग जात्रा, नेपाल भाषामा जसले पाया भन्छ, चाला पनि भन्छ। चाला भनेको सत्र चाल नेवारको त्यो चाहिँ। खसहरूको सराय खेल्ने, अहिले सराय हरायो, सराय संस्कृति अहिले अर्घाखाँचीमा आश्विन शुक्ल पूर्णिमाको दिनमा अर्घाखाँचीको सराय भव्य, तरवार लिएर बाजा बजाएको छ, सबै नाच्ने, त्यो शस्त्र चालन भयो। अनि आयुधजीवीहरूको यो पर्व हो। त्यस कारणले जसले खुँडा हान्न चाहिँ सक्यो, जेठी तरवार जसले हान्यो त्यसको मान बढ्यो, वीरता बढ्यो। त्यसै किसिमले चाहिँ नि दसैँ मान्न जति वर्गलाई माथि अपग्रेड बनाइदिए, त्यस्तो हो। अब यता पश्चिममा त जहाँ कोट छ कोटमा मौलो गाड्छ, पूर्वमा त जुन किपटको धनी हो राई लिम्बू उसैको आँगनमा मौलो गाड्छ। अब त्यहाँ बाहुनहरू क्षेत्रीहरू वीरतावाल होलान्, किपटको धनी त बाहुन क्षेत्री त छैन, सबै थरी।
छैन।
थरी जिमी हुन पाउँदैन, जिमी हुने त राई र लिम्बू मात्रै हो। त्यस कारणले सूर्यबहादुर थापाले थरी आन्दोलन गरे होइन त राजनीति। सूर्यबहादुर थापाको राजनीतिक आन्दोलन थरी आन्दोलनबाट भयो, राई लिम्बूको विरुद्धमा। आँगनैमा मौलो गाडेको छ। दसैँमा त चाहिँ त्यो मौलोले चर्चेको भित्रका बाहुन, छेत्री, गुरुङ, मगर, दलितहरू राईलाई मान्न जानु पर्यो। राईलाई मान्न गएन भने पखलास भोलि बिहान उठेर कहाँ जालास भनिहाल्छ। त्यस्तो तैनात थियो नि त। मैले पटक पटक भन्ने गरेको छु, म 2048 सालमा अरुण तेस्रो वातावरणीय अध्ययन गर्नलाई म सङ्खुवा सभा गएँ। सङ्खुवा सभाको सदरमुकाम खाँदबारीदेखि माथि पाङमा भन्ने गाउँमा 52 पगरीको राई गङ्गा प्रसाद राईलाई म आफूले भेटेको। 52 पगरीको राई तुमलिङ टारदेखिका कुमालहरू उनका अधीनमा 52 पगरी 52 जना थरीहरू दसैँमा टिका लाउन जानुपर्ने। गङ्गा प्रसाद राईले टिका लगाइदिने होइन, उसले त के खाँचोले टिका लाओस्, उसले टिका लाउने त बाहुन छ त्यहाँ, हिन्दूको एजेन्ट घुस्यो नि, ऊ त मजाले खाटामा बसेर सुँगुरको गर्दन पोलेर खाएको छ, तम्बा खाएको छ, टिका लाउने त बाहुन छ, सबै त्यहाँ जानु पर्यो। राई लिम्बू र मगरले त सुँगुरको सिसार लिएर जानु पर्यो। अब गुरुङले तामाङले के काटेको छ उसको घरमा अवकात अनुसार? यसको घरमा बोका काटेको छ, भेडा काटेको छ भन्ने त राईलाई थाहा हुन्छ। यसले यसपालिको दसैँमा सिसार लिएर आएन भनेपछि त कुदृष्टि पऱ्यो नि, र कुखुरा सपेटो भने पनि लानु पऱ्यो त्यहाँ। बाहुन छेत्री केरा लिएर जाने, दही लिएर जाने, त्यस्तो शासन थियो नि त गङ्गाप्रसाद राईको। तर ती गङ्गाप्रसाद राई 10 वर्षीय जनआन्दोलनमा त्यहाँ खप्न नसकेर काठमाडौँमा आएर बित्नुभयो, काठमाडौँ आएर बित्नुभयो। अनि अर्को कुरो, कुनै हाडनाता करिनेमा बिग्रियो, खत लाग्यो भने त्यो त दण्ड शासन बेहोर्नु पर्यो। बात लागेको रहेछ, खत लागेको होइन रहेछ, त्यसलाई चोख्याउनु पर्यो। कसरी चोख्याउने त?
खत बात भने चाहिँ के नि फेरि?
अनि बात भनेको आक्षेप मात्रै लाग्यो होइन रहेछ, खत लागेको भएदेखि त्यो कसुर गरेको रहेछ त्यसले, खत बात। खत भनेको उसले कसुर गर्यो, कसुर अनुसारको दण्ड तिर्न पर्यो। बात भनेपछि उसलाई आक्षेप लागेको होइन रहेछ, त्यो बात लागेकोलाई कसरी चोख्याउने त? जस्तो एउटा अब कुरा गर्यो गर्यो गर्यो, जात त उपाध्याय बाहुन बाहुनीको कुरा आयो। उपाध्याय बाहुन बाहुनीभन्दा माथि त जातै छैन, टुप्पीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन अरे। बाहुन भने उपाध्याय बाहुन, उपाध्याय बाहुन बाहुनलाई हाडनाता गर्नेको बात लाग्यो, कसरी चोख्याउने? गङ्गाप्रसाद राईको आँगनमा गाईको गोबरले पोतेर त्यो बात लागेका उपाध्याय बाहुन बाहुनी टुक्रुको बस्छ। गङ्गाप्रसाद राईले यसो सुनपानी छर्किदिएपछि आफ्नो जातमा उक्लन्छ।
भने राणा प्रधानमन्त्रीले मात्रै छर्किने भन्ने कुरा त होइन रहेछ यहाँ त।
होइन, गङ्गाप्रसाद राईले छर्कने, त्यस्ता सुनपानी छर्कने त हाम्रो चाहिँ बैराई काइँलाका बा डबल सुब्बा, उसका बाजे सुभाष नेमाङका चाहिँ बाहरू, त्यस्ता चाहिँ बाहुनलाई माथि सुनपानी छर्केर चाहिँ जातमा उकाल्ने कति राई छन् कति लिम्बू छन् भने हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनीलाई भैँसीको मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने राईले पानी छर्किदिएपछि माथि उक्लने कस्तो होला त भनेपछि पूर्वाञ्चलमा खमुवान लिम्बुवानमा छेत्री बाहुनले राई लिम्बूमाथि शासन गरेको छ, राई लिम्बूले छेत्री बाहुनमाथि शासन गरेको छ।
डबल सुब्बा।
त्यसरी हेर्न पर्ने। अहिले छैन, अहिले त्यो चलन भएन। वन्स अपन ए टाइम कुनै बेला त्यस्तो थियो। सुभाष नेमाङ बाहिर काइँलाको बा घरमा त ठेँडको थियो, ज्यान मार्ने, मुड्ने, दामल गर्ने, ती पञ्चखत बाहेक अरू सबै मुद्दा उनीहरूले छिन्ने, ठेँडको थियो उनीहरू घरमा त। कस्तो पावर इन्जोय गरे होला त। र भएर कहीँ लगा भए डबल सुब्बा। अब जग्गा त कति कति अनगिन्ती, श्री 5 महेन्द्रको पालामा महेन्द्र राजमार्ग बन्यो, जग्गा पर्यो, सोध्न त पर्यो, यति मुआवजा चाहियो सरकारमा, राजाले दिन्छ, हुन्छ हुन्छ भन्ला दिँदैन।
ए सुब्बा, मैले बाटो बनाएँ, तिम्रो यति बिघा जग्गा पर्यो, कति चाहियो मुआवजा भन्दाखेरि जीवधन सरकारको हो, मलाई मुआवजा चाहिँदैन सरकार भन्ने। कस्तो होला बैरा काइँलाका बा। तर पछि बैरा काइँलाका बाका दाइ थिए नि काङ्ग्रेसका नेता, के हो तपाईँलाई थाहा होला नि नाम, अलि बिते नि।
ए माथि पाँच थरको
बैरा काइँलाका बाका चाहिँ नि दाइ काङ्ग्रेसका नेता ठुला,
बुझे, मन्त्री 17 सालको मन्त्री होइन?
17 सालको मन्त्री त भयो कि भएन खै कुनै। अनि चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि श्रीपाँच महेन्द्रले चाहिँ बाटो बनाउँदाखेरि हाम्रो बाघको पालको यति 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 बिघा जग्गा हाम्रो चाहिँ परेको छ, मुआवजा पाऊँ भन्यो। 3 करोड रुपियाँ मुआवजा पाएको छ। बाउले थुकेको थुक चाट्छ, 3 करोड पायो त 3 करोड त्यो लिम्बूको गोजीमा पऱ्यो होला त। कुन दरबारमा कति करोड गयो होला, कुन दरबारमा कति करोड गयो होला, तपाईँले बुझ्नुहोस् न, त्यो तहकिकात गर्नु त, तपाईँ राजनीति विश्लेषण गर्ने व्यक्ति। बाउले चाहिँ नि श्रीपाँच महेन्द्रले मुआवजा कति चाहियो, तिम्रो जग्गा यति पर्यो भन्दा जिउधन सरकारको, मलाई मुआवजा चाहिँदैन भन्ने। छोरो काङ्ग्रेसको नेता भई खाएको, हाम्रो बाघको पालामा यति मुआवजा पऱ्यो अनि मुआवजा चाहियो भन्यो। गिरिजा प्रधानमन्त्री हुँदा 3 करोड।
होइन, राजनीतिक विश्लेषणले त यता मिनबहादुरसँग जोडेर बालुवाटारतिर ललिता निवासतिर हुले हामीलाई। यहाँ डाक्टर साहबले नयाँ कुरा एउटा निकाल्नुभयो, यता गणेश मानसिंहका छोरीहरूले चाहिँ फेरि बाल सङ्गठन सिद्ध्याए भन्ने भयो। अब
खोइ अब त्यो कुरो त म जान्दिनँ, तर अब चाहिँ राई लिम्बूको कुरो त्यस्तो। अब गणेश मानको घर कसले किनिदियो त? गणेश मानको चाक्सीबारीको घर कसले किनिदियो? गणेश मानकै पैतृक सम्पत्ति हो कि राजा त्रिभुवनले किनिदिएको घर हो त्यो? तपाईँ बुझ्नुहोस् न, तहकिकात गर्नुहोस् त। गणेशमान सिंहको पैतृक सम्पत्ति हो कि श्रीपाद त्रिभुवनले चाहिँ किनिदिएको घर हो त्यो चाक्सीबारीको घर? फुर्ती गर्ने गणेशमान र गणेशमानका परिवारले, राजाले किनिदिएको घर हो त्यो, हो कि होइन? बुझ्नुहोस् न।
अब यहाँ भना भन्छ महेन्द्रले फेरि नारायणहिटी बेचे भन्छन्, फेरि उनीहरू चाहिँ राजनीतिले त हामीलाई
महेन्द्रले राजनीति नारायण हिटी बेच्यो त अब अहिले त चाहिँ त्यो त होइन राज्यकै भयो, ऊ पनि राजाकै हो, राज्यकै भयो, अहिले त राज्यकै छ, राज्यकै छ।
राज्यकै भयो भन्ने, अब यता बढी राजनीतितिर भयो। यो दसैँ कहाँबाट सुरुवात गरौँ डाक्टर साहब, यसको अलिकति जग्गा बसाइदिनु न, तपाईँ ठुलो संस्कृतिविद पनि हुनुहुन्छ।
होइन दसैँ चाहिँ नि अब यो वैदिक संस्कृति हो, वैदिक संस्कृति, तर नेपालको आफ्नै संस्कृति छ।
भने राम र रावणसँग ल्याएर कहाँ जोड्यो त्यो वैदिक भनेर फेरि?
होइन होइन, राम र रावणको कुरो पछि आयो, राम र रावणको कुरो पछि आयो। अहिले हामी यहाँ विजयादशमी भन्छौँ, दीपावली भन्छौँ, तर ठेट पहाडी नेपाली शब्द विजयादशमी दीपावली होइन, बडा दसैँ। किन बडा दसैँ त? उहिले त म दसैँ भनेको ऋतुपर्व, पुसमा पनि दसैँ हुन्थ्यो, चैतमा पनि दसैँ हुन्थ्यो, आषाढमा पनि दसैँ हुन्थ्यो, असोजमा पनि दसैँ हुन्थ्यो। तर पुसको, चैतको, आषाढको दसैँले ऋतुले मौसमले साथ दिएन।
ए।
अनि असोजको शरद ऋतु, हिलो पनि छैन, मैलो पनि छैन। 12वटा पूर्णिमाको 12वटा चाहिँ चन्द्रमा छ नि त। वसन्त चन्द्र भन्छ र शिशिर चन्द्र भन्छ, ग्रीष्म चन्द्र भन्छ, भन्दैन, शरद चन्द्र भन्छ। भनेको आश्विन शुक्ल पक्षको पूर्णिमा जुन चन्द्रमा शरद चन्द्र, त्यसको चाहिँ नि अमृतको वर्षा हुन्छ त्यहाँ। अलि तिहार आयो। वैदिक आदर्श मान्यता के हो? पसेमा शरद शतम, जीवेमा शरद शतम। पसेमा वसन्त शरदम भन्छ र ए पसेमा वसन्त शतम भन्छ, भन्दैन। पसेमा शरद शतम, जीवेमा शरद शतम। मैले 100वटा शरद ऋतु देख्न सकौँ, 100वटा शरद ऋतु बाँच्न सकौँ भन्यो। अर्कोले त्वं जीव शरद शतम, तिमी 100वटा चाहिँ शरद ऋतु बाँच भन्यो। अहिले त सयपत्री फुल त हाइब्रिड छ, नर्सरीबाट बेर्न किनेर ल्याउनु पनि त्यो रोप्यो भने आउँदैन, आउने मारेको छ नि त विकासको रूपमा। उहिलेको नेपालको रैथाने सयपत्री फुल कहिले फुल्ने? असोजको 15 गतेदेखि फुल्छ, अनि कार्तिक महिनाभर फुल्छ, भोलि मङ्सिरको 15 सम्म फुल्छ। यहाँको रैथाने सयपत्री फुल पुस माघमा त सयपत्री फुल त फुल्दैन। पस्यामा शरद शतम, जीवेमा शरद शतम, त्वं जीव शरद शतम भनेर सयपत्री फुलको माला लगाइदिए। ऋतु पर्व हो नि त यो, हामीले बुझ्नुपर्ने यसरी हो।
कहाँबाट थोपरे त यो राम रावण, रातो टिको सेतो टिको?
अब त्यो कुरो चाहिँ अब भारतबाट आए, तर अब हाम्रो यहाँको रामलीला होइन, हाम्रो दुर्गा उत्सव, दुर्गा उत्सव हो यो। हुन त दुर्गा सप्तशती चण्डी कहाँ लेखियो? भारतमा लेखियो। तर अहिलेको पोलिटिकल इन्डिया, अहिलेको राजनीतिक भारतमा प्राचीन भारतवर्षीय चरित्र छैन त्यहाँ। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। अहिले चाहिँ भारतका विभिन्न प्रेसहरूले, प्रकाशकहरूले दुर्गा सप्तशती चण्डी छपाएको छ। दुर्गा सप्तशती भन्ने 700 मन्त्र हुनु पर्यो ट्वाक्कै, तर 700 मन्त्र छैन। ओम नमः स्वाहा, ओम पनि श्लोक हुन्छ, नमः पनि श्लोक हुन्छ, स्वाहा पनि श्लोक हुन्छ। र श्लोक भन्नाले दुई लाइन चाहियो, छैन। तर नेपालमा बाहुन होइन ऊ, नवमी सिंह भणेल भनेको राजभण्डारी, उसले दुर्गा सप्तशती लेखेकोमा 700 श्लोक 700 श्लोक ट्वाक्कै छ। भारतमा हराएको मन्त्र त नेपालमा छ। नवमी सिंह भणेल राजभण्डारी 700 मन्त्र। अनि अर्को हामीले यहाँ त चाहिँ के छ के छ त्यहाँ पतिङ्गरले छोपेर राखेको छ कि भक्तपुरको कुमारी चोक ढुङ्गाको अक्षरमा लेखेर राखेको छ दुर्गा सप्तशती। माथि दुर्गा भगवतीको मूर्ति लहरै, तलपट्टि चण्डीको श्लोक, माकुराको जालले छोपेर राखेको, त्यसको उजागर गर्न पाएको चाहिँ छैन। मैले कतिपय कुरो उठाएको छु, कसैले सुन्दैन। ढुङ्गाको लेखिएको दुर्गा सप्तशती नेपालमा छ, 700 श्लोकको मन्त्र चण्डी नेपालमा छ, भारतमा हराएको। दुर्गा पूजाको पद्धति पनि तलैबाट आयो आउन त, तर त्यहाँ प्राचीन भारतवर्षीय चरित्र छैन। किन? मुसलमानले राज गर्यो, अङ्ग्रेजले राज गर्यो, त्यहाँदेखि श्री पाँच पृथ्वीनारायण शाक्य, यो असली हिन्दुस्तान हो भन्छन्। युगकवि मोतीराम भट्टले के भन्छ त? यवनले राज गर्दा कतिपति त हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुकको बीच कञ्चन र यो चोखो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। त्यस कारणले दुर्गा उत्सव हो यो। अनि जमरा राख्ने, टिका लगाउने, भारतमा एक अर्कोमा चाहिँ टिका थाप्न जान्छ त जाँदैन, यहाँ त चाहिँ सबै टिका थाप्न जान्छ मान्यजनका। बलि पूजा हुन्छ यहाँ। अहिले फेरि एनिमल राइट्स, बलि दिन हुँदैन, मासु खान हुँदैन भन्छ। मासु खायो भनेदेखि चाहिँ बिरामी हुन्छ, छिटै मर्छ भने। मासु खाने जात बाघ हो नि त, बाघ छिटै मर्छ र? बाघ होइन, बाघ छिटै मर्छ। त्यस कारणले नेपाली संस्कृति भनेको मासु खाने संस्कृति, जाडो ठाउँ। मैले पटक पटक त्यो कुरो भन्दैछु, किनभने मेरो कुराकानीमा त्यही कुरो दोहोरिन्छ। बाहुन दुई थरी हुन्छ अरे, दक्षिणे मातुली कन्या उत्तरे मांस भक्षण। दक्षिणको बाहुनले मामा छोरी बिहा गर्छ, उत्तरको बाहुनले मासु खान्छ। दक्षिणको बाहुनले मामा छोरी बिहा गर्छ, मासु खाँदैन। उत्तरको बाहुनले मासु खान्छ, मामा छोरी बिहा गर्दैन भन्यो। तर किन दक्षिणका बाहुनले मामा छोरी बिहा गरे मासु खाएन, किन उत्तरका बाहुनले मासु खाए मामा छोरी बिहा गरेन? यसको कारण के हो त? त्यो भूगोल। मासु त आमिष भोजन हो, दक्षिण भारत गर्मी ठाउँ, त्यो पचाउन सक्दैन। अनि गर्मी ठाउँमा यौन उत्कण्ठा बढी हुन्छ। अब गर्मिनी श्रीमतीले दुःख दिन भयो त? दुःख दिन भएन। त्यतिखेर महिलाको आपूर्ति गर्दा गर्दै अब नातो मिच्दै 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 मामा छोरी पनि बिहा गर्न थाल्यो। हुन त उत्तरका बाहुन गरी 5वटा 6वटा 9वटा 10वटासम्म पनि श्रीमती हुन्छ। मैले भने बैरागी काइँलाको बाजेको त 13वटा श्रीमती थिए अरे, कविजीले नै भन्नुभयो। तर जाडो ठाउँमा यौन उत्कण्ठा कम हुन्छ, जाडो ठाउँमा सर्दी फाल्नको लागि मासु खानु पर्यो, त्यसको कारण चाहिँ त्यो हो।
त्यहाँदेखि बलि पूजा गर्नु पर्यो। अहिले बलि पूजा गर्न हुँदैन भनेर भने फेरि अहिले फ्रेस हाउसमा गएर गएर मासु किनेर ल्याएर खाने कि मासु नै खान हुँदैन। बलि भनेको त उपहार हो नि त, कुलदेवता पितृलाई उपहार चढाएर त्यसको प्रसादको रूपमा खाने हो। अझ त त्यो पशुको जीवन, पशुको मुक्ति कसरी हुन्छ? मान्छेले बोका काटेर खाइदिएपछि त्यो बोकाको मुक्ति भयो। अब अहिले त त्यो कुरा हरायो, त्यस्तो शक्तिको मान्छे छैन। अहिले त यसो पानी छम्क्यो, पानी छम्किएपछि बर्र गर्न पर्यो, बर्र गरेन भने कानमा चाहिँ पानीले छ्याप्नु पर्यो। त्यस्तो होइन, उहिले कानमा चाहिँ पशु दीक्षा सुनाएपछि पानी नसक्ने बर्र हुने, अनि आफूले खाएका हाडखोरहरू एकै ठाउँ राख्ने, नफाल्ने, हाडखोरहरू एकै ठाउँ राख्यो। त्यसको प्राण प्रतिष्ठा गराएपछि आफूले खाएको चाहिँ नि बोका फेरि जस्ता तस्तै हुन्छ। त्यस्ता तान्त्रिक छन् त अहिले यहाँ, अहिले त नाम मात्रैको तान्त्रिक छ। काटेर खाएको चाहिँ नि बोको। अब कतिपय क्षेत्री बाहुनहरूको पूर्वतिरको गुरुङको पनि त्यस्तो रहेछ, पश्चिमतिर छैन। भित्री पूजा भन्यो, घरभित्र पूजा गर्यो, लादी पनि घरभित्रै गाड्ने, हाडखोर पनि घरभित्रै गाड्ने, बाहिर गाड्न नपाउने। त्यो गाडेको हाडखोर लादी लादी फेरि बोका बनाउनु पऱ्यो नि त, अघि त त्यस्तो थियो, त्यो छैन। त्यस कारणले नेपाली संस्कृति भने जाडो फाल्नको लागि यो मासु खाने संस्कृति हो कि मासु खानै हुँदैन। मासुमा यहाँ त खस खाँटी मुडला कार्की, अलि केसी लेखिदिएर पो खत्रीहरू चाहिँ यो भन्ने भयो त, यहाँ त मुडला कार्की हो नि त। अब सल्यान उदयपुरको राज्य अधिकारी बाहुनलाई दिएर पूर्वतिर लागेको भनेको होइन त,
सल्यान प्युठान होला, प्युठान
प्युठानको त्यहाँ चाहिँ सल्यान, त्यहाँ सल्याननिर चाहिँ प्युठान सल्यान होइन प्युठानको उदयपुर राज्य।
प्युठान।
मान्छे अधिकारी बाहुन, तर अधिकारी राजा भन्दैन, कार्की राजा भन्थे, कार्की राजा। तर अहिले हामी कार्की राजा भन्न छोड्यो, कार्की राजाको सन्तान छन् अहिले अधिकारी। यहाँकै पुर्खाले राज्य बाहुनलाई दिएर पूर्वतिर लागेको भन्थे, मुडला कार्की। अहिले त केसी लेख्न छ, यो त खत्री क्षेत्री रहेछ भन्छन्। भने अब अर्काले गर्दन छिनालेको भेडा बोकाको गर्दनको मासु के अरे रगत चुस्नु त्यो सामान्य हो, जसले पनि चुस्छ। तर अहिले दुल्लु दैलेखमा धामीले आफ्नै दाँतले बोकाको गर्दन छिनाल्ने, रगत चुस्ने।
ए
मैले पटक पटक यो कुरा भन्दैछु, दुल्लुको बजारदेखि माथि 1 घन्टा 2 घन्टा कति लाग्छ, रावतकोट भन्ने छ, त्यहाँ थापा छेत्रीहरूको मष्ट पूजा हुन्छ, एउटा होइन 200-300 बोकाको गर्दन आफ्नै दाँतले छिनाले, टाउको एकातिर शरीर एकातिर। त्यो सम्भव छ त?
त्यो छँदैछ अहिले त्यो।
अझै पनि छ नि त, सम्भव छ त्यो कुरा, शक्ति रहेछ रहन्छ। हामी एउटा चाहिँ मासु गलेन अलि 1-2 सिठी लगाऊ न भन्छौँ, मासु टोक्न। 200-300 पाठाको गर्दन आफ्नै दाँतले टोकेर टाउको एकातिर गरम गिँड एकातिर छ। दुल्लुको रावतकोटको घटना हो थापा छेत्रीहरूको 40-42 वर्ष च्यासे च्यासे पत्रकारले सोध्छ तपाईँले त्यो बेला कस्तो लाग्छ, म जस्तो शक्तिशाली कोही छैन जस्तो लाग्छ भन्छ। 40-42 वर्षको च्यासे च्यासे थापा छेत्रीले देउता चढेको बेला 200-300 पाठाको घाँटी आफ्नै दाँतले टोक्ने त्यो शक्ति रहेछ कि रहन्छ? त्यो जडसूत्रवादी चिन्तन हो, त्यो शक्ति छ
अब यो तेरो मेरो भन्ने दसैँको चाहिँ अलि फोरफार गरिदिउँ न। यो कसरी राक्षस हामीलाई दमन गरेर तिमीहरूको उत्सव भन्ने ठाउँमा यो आइपुग्नु भनेको त
होइन। यो कुरो चाहिँ कस्तो हो भन्दाखेरि अब यहाँ गुरुङले पनि दसैँ मान्छन्, मगरले पनि मान्छन्, राईले पनि मान्छन्, लिम्बूले पनि मान्छन्, थारूले मान्छन्, तामाङले मान्छ, सबैले मान्छ दसैँ। अझै गोर्खाको मात्रै गण्डकी प्रदेशको कुरा गर्ने हो भने त्यहाँ खान राजा, शाह राजा, सेन राजाको कोर्टमा मगर पुजारी बाहुन पुरेत, बाहुन पुजारी होइन, मगर पुजारी बाहुन पुरेत। अहिले मगरहरूले लत्ता छोड्यो, विदेशमा गएर राइफल समाउने, इन्डियातिर गएर चाहिँ अर्का ढोका घुसेट्ने, बाहुन त संवेदनशील जात हो, दिनभरि पनि भोकै पनि बस्न सक्छ। गुरुङ मगर राई लिम्बूले भोको बस्न सक्दैन, भोक खप्नै सक्दैन। धेरै ठाउँमा बाहुन छिरे अहिले, छेत्री छिरे, नत्र भने जहाँ काली थापना गरेको छ त्यहाँ चाहिँ त्यो मगर पुजारी बाहेक बाहुन छेत्री त छिर्नै पाउँदैन। अग्र अधिकार कसको रहेछ? मगरको रहेछ। बाहुन त बाहिर ढोकामा बसेर चाहिँ स्वाहा सोधा गर्ने, चण्डी पढ्ने, दुर्गा कवच पढ्ने। र कालरात्रिको मध्यराति मगर पुजारीले केराको पातमा भातीको जाँड लगाएर कालीलाई चढाउँछ। मैले जाँड चढाएँ पनि भन्दैन, तिमीले जाँड चढायो पनि सङ्केतले। कालरात्रिको मध्यराति जब चाहिँ मगर पुजारी भित्र पसेर फुत्त बाहिर निस्क्यो, यसले जाँड चढायो भन्ने जान्नु। अनि हरिओम तत्सत भनेर सङ्कल्प वाक्य भन्छ बाहुनले। अनि कालरात्रिको भोग सुरु हुन्छ। त्यहाँ मतवाली र तागादारीको भेद छ। यहाँ बाहुनहरू कति सम्मानका हुन्छन् भने तेरो हातको भात खान्न भन्ने होइन, तेरो हातको टिका म लाउन्न, तेरो हात मेरो निधारमा ल्याउन दिन्छु भन्छ। तर अहिले मनोकामनामा जाऊँ,
साक्षात मगर छ त्यहाँ।
सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने, लाया थापा मगर हरिओम तत्सत गर्छ। उपाध्याय बाहुन बाहुनी पानी समातेर आफ्नो मनोकामना पुरा। ठिक उल्टो छ कि छैन त्यहाँ? यो हो नेपाली संस्कृति, नेपाली संस्कृति, नेपाली सद्भाव। त्यस कारणले अब अहिले विदेशीले लगाइदियो हामीलाई, विदेशीले लगाइदिएर अहिले यहाँको चाहिँ अब कुन विदेशीले लायो त्यो कुरो मलाई भन्दा यहाँलाई थाहा छ। प्रोजेक्ट सञ्चालन गरेको छ यहाँ विदेशीले। हाम्रो सोसियोलोजी डिपार्टमेन्टका साथीहरू सबै एनसिएको चाहिँ प्रोजेक्ट सञ्चालन गर्ने होइन। एनसिए भने के हो? नर्वेजियन क्रिस्चियन एसोसिएसन, एनसिए। हाम्रो सोसियोलोजी डिपार्टमेन्टका साथीहरू एनसिए,
प्राडाहरू।
प्राडा पनि सबै एनसिए, नर्वेजियन क्रिस्चियन एसोसिएसन। तिनले बुद्धि फुटिदियो त्यहाँ। अनि यहाँ आएपछि अब गुरुङको रिसर्च गर्न आए, मगरको, तामाङको रिसर्च गर्न आए। अनि रिसर्च गर्यो, है तामाङको चाहिँ तिमीहरूको पुरानो रीतिथिति यस्तो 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 यस्तो, तिमीहरूले त गाई काटेर खान पाउने तिमीहरूको हक अधिकार किन नकाटेको, हिन्दूले दबाएर राखेको छ तिमीहरूलाई भन्थ्यो एउटाले। हो के रे, हो के रे भन्थ्यो, तिनले सिकाइदियो, तिनले सिकाइदियो। त्यसो भएर विदेशीको बुद्धिले गर्दाखेरि हाम्रो बुद्धि भ्रष्ट भएको छ। नत्र भने यहाँ चाहिँ नि अब मान्छेको घरभित्र दैलोभित्र होला त्यहाँ आफ्नो आफ्नो कुरा। म तुमलिङटार जाँदाखेरि त्यहाँको कुमालले बाहुनले पकाएको कालो मासुको दाल नखाने कुमालले कस्तो होला? बाहुनले पकाएको कालो मासुको दाल तुमलिङटारको कुमालले खाँदैन। ल गएर फिल्ड स्टडी गर्नुहोस् त।
हाम्रो फेरि मुडुला कार्कीकोमा पनि बिहा नगरेको छोरीले कालो दाल, बिहा गरेको होस् नगरेको होस् छोरीले पकाएको कालो दाल खानु हुँदैन भन्ने एउटा अभ्यास छ।
किनभने बिहा छोरीको चाहिँ व्रतबन्ध हुँदैन, छोरीको कर्म चलाउने भनेको बिहाको दिनमा कर्म चलाउँछ महिलाको।
यतैबाट आएको क्या हो?
त्यहाँ त चाहिँ कुमालले बाहुनले पकाएको कालो मासु दाल नखाने तुमलिङटारमा। अनि चैनपुरदेखि पारिपट्टि मामलिङ भन्ने गाउँ छ, मामलिङका मगरहरूले छेत्रीले पकाएको कालो मासुको दाल नखाने भने बाहुन ठुलो कि कुमाल ठुलो, मगर ठुलो कि छेत्री ठुलो?
कुमार ठुलो,
मामलिङ चैनपुरदेखि पारिपट्टि मामलिङको छ, छेत्रीले पकाएको कालो मासुको दाल मगरले नखाने भनेपछि जात भनेको ठुलो सानो होइन, आफ्नो आफ्नो पहिचान हो, आफ्नो आफ्नो पहिचान हो। हो मुक्तिनाथ जाम, भोटिनी झुमा छ त्यहाँ पुजारी, बाहुन पुरेत। अब भगवान् मुक्तिनाथ यसरी पलिटी कसेर बस्नुभएको छ, त्यहाँ राखिदिएको जनै राखे पनि, सुपारी राखे पनि, पैसा राखे पनि त्यो भोटिनी झुमाको हुन्छ। टिका लगाएर गोदान गरेको र चाहिँ सिधा दक्षिणा बाहुनले पाउँछ। मुक्तिनाथको काखमा राखेको चाहिँ जनै सुपारी पैसा बाहुनले छुन पाउँदैन।
ठ्याक्क आफ्नो सिस्टम।
आफ्नो आफ्नो सिस्टम छ त्यहाँ। कस्तो होला भने त्यहाँ तागाधारी र मतवालीको भेद भन्ने छ त।
मनोकामनाको मन्दिर, त्यो मगराम मन्दिर कस्तो छ? काठमाडौँको नेवार कालीगढहरूले विकास गरेको तल्ले शैलीको छ। मुस्ताङको घर दरबार गुम्बा सबै मुन्डा, तर मुक्तिनाथको मन्दिर काठमाडौँका चाहिँ नेवार कालीगढहरूले विकास गरेको तल्ले शैलीको छ भने त्यहाँको पुजारी परम्परा। अब देवतालाई हिन्दूहरू भगवान विष्णु भन्छ, बौद्धहरू चाहिँ फागुवा च्याङ्रेसी आर्यावलोकितेश्वर भन्छ, सबै गइरहेको छ त। कस्तो सद्भाव छ त्यहाँ। त्यहाँ तागधारी मतवाली, त्यहाँ जाडे भोटे त खस बाहुन भन्ने चाहिँ केही भेद छ त? सबै गइरहेको छ। अब हाम्रो यहाँ चाहिँ गोसाइकुण्ड, नेपालीमा संस्कृतमा गोसाइकुण्ड भने नेपाल भाषामा के हो? सिलु तीर्थ भनेको छ। सिलु, सिलु भने के हो त? शिवको सि, लुतीको लु। किन लघु रूप छोटकरी रूप हुनु त चाहिँ नि नेपाल भाषाको चाहिँ विशेषता हो। शिवको सि, लुतीको लु, शिवलुती। संस्कृत र चाहिँ नेवारी भाषा मिलेको छ नि त। भने जनै पुर्यामा जनै फेर्ने बाहुन पनि जान्छ, छेत्री पनि जान्छ, विद्या साध्ने हेरी हेरी गरेर चाहिँ ढ्याउरो ठोक्दै तामाङ पनि जान्छ त्यहाँ, रमिता हेर्ने ठिटा तरुनी पनि जान्छ, पर्यटकहरू पनि जान्छन्। त्यो गोसाइकुण्डमा तेरो मेरो भनिन्छ र त बाहुन नुहाउन आइज, भोटे नुहाउन नआइज, तामाङ आइज, गुरुङ नआइज भन्छ त्यसले। अब त्यस्तो किसिमको कुरा हो। तर अब यहाँ कहिले हिन्दूहरूको थिचोमिचो भएर केही परम्पराहरू बिग्रेको छ। जस्तो अब हिजो द्वितीय, आज तृतीय, कार्तिक शुक्ल अष्टमी आउँदैछ। अब कार्तिक शुक्ल अष्टमीलाई नेपाल मण्डलका नेवारहरूले मुख अष्टमी भन्छ। मुख भनेको मुकुन्डो। त्यो बेलामा भगवान पशुपतिनाथलाई बुद्ध अवतारको रूपमा मानेर पूजा गर्ने। भगवान पशुपतिनाथको साबिकको मुकुटको सट्टा पञ्चबुद्धको मुकुट लगाइदिने। तर अहिले पशुपति त्यो चलन हरायो। ए होइन, त्यस्तो कैलाश कुसुमारोहण भन्छ, भाषै फेरिदियो। तर कुम्बेश्वरमा जाम त, कुम्बेश्वरमा त भारतीय संस्कार र संस्कृति हाबी भएको छैन, राजोपाध्याय छ त्यहाँको पुजारी। अब आज तृतीय भयो, अब 5 दिनपछि कुम्बेश्वरको शिवलिङ्गलाई साबिकको शिवको चाहिँ मुख भएको कोष होइन, पञ्चबुद्धको मूर्ति अङ्कित भएको कोष लगाइदिन्छ। अखण्ड शिवबुद्ध समन्वयवाद भारतमा छ त्यो कुरा, नेपालको संस्कृति हो, यहाँको रैथाने संस्कृति हो। तर त्यो संस्कृति हामीले बिर्स्यौँ, त्यो संस्कृति हामीले बिर्स्यौँ। अहिले चाहिँ भारतले जे भने त्यही हो भन्ने, विदेशीले जे हो त्यही भने, हाम्रो यहाँको कुरो नमान्ने।
अब समय हाम्रो अन्तिम अन्तिम भयो। दुईटा कुरा चाहिँ म डाक्टर साहबसँग यो कुरा सुन्दा सुनिरहँ जस्तो लाग्ने, के गर्ने समयले हामीलाई बाँधिरहन्छ। एउटा कुरा यो अघि ओमसँग जोडिएका तिनवटा शब्दको कुरा प्रसङ्गवश यहाँको मुखबाट उद्गार भयो। यो नेपाल प्रज्ञा प्रतिष्ठानमा ओम सम्बन्धी विवाद अलिकति सोसियल मिडियामा हामीले देख्यौँ नि, हजुरहरूकै पालामा त्यो भएको भन्ने चाहिँ कुरा चाहिँ के थियो त्यसको?
अब त्यो चाहिँ नि कानले काग ल के अरे कागले कान ल भन्दैमा आफ्नो कान नछाम्ने, कागको पछि गर्ने। भूपी शेरचनले यो हल्लै हल्लाको देश भनेको छ नि त है। अब यहाँ कुरो के आयो भने माननीय दीनानाथ शर्मा शिक्षा मन्त्री हुँदाखेरि अनि पाठ्यक्रम विकास केन्द्र छ नि सानो ठिमीमा, त्यहाँ पाठ्यक्रमको चाहिँ के वर्णमाला यताउति केही त्यहाँ चाहिँ अभ्यास भएको छ अरे, त्यो कुरो मैले सुने, तर वास्तविक कुरो के त्यो कुरो मलाई थाहा छैन। अनि योभन्दा अगाडि गङ्गाप्रसाद उप्रेती भाग्यमानी एक अवधि उपकुलपति हुनुभयो, त्यसपछि कुलपति हुनुभयो, अन्तिममा फेरि कुलपति हुनुभयो। उहाँ चाहिँ उपकुलपति भएर कुलपति हुँदाको अवस्थामा राष्ट्रकवि माधव घिमिरेका छोरी ज्वाइँ हेमाङ्ग अधिकारी थियो भोजपुरको, अनि यो शब्दकोश बनाउने जिम्मा उहाँलाई दिएको रहेछ। शब्दकोश उहाँले बनाए, शब्दकोश त बनाए। जीवेन्द्रदेव अधिकारी त सदस्य सचिव हुनुहुन्थ्यो, जीवेन्द्रदेव गिरी सदस्य सचिव हुनुहुन्थ्यो, विष्णु विभु घिमिरे उपकुलपति हुनुहुन्थ्यो, गङ्गाप्रसाद उप्रेती कुलपति हुनुहुन्थ्यो।
अधिकारी होइन गिरी,
भने भाषा कस्तो बनाएको छ भने भक्तपुर चार अक्षर भयो, भक्तपुर एक ठाउँ जोड्ने, ललितपुर 5 अक्षर भयो, ललित एक ठाउँ पुर एक ठाउँमा, त्यस्तो पनि हुन्छ। त्यस्तो शब्दकोश बनाए। अहिले पछि ए त हेमाङ्ग अधिकारीले बिगारेको भन्छ, सदस्य सचिव त्यहीँ छ, कुलपति त्यहीँ छ, उपकुलपति त्यहीँ छ, हेमाङ्ग अधिकारीको टाउकामा लगेर थोपर्यो, हो गल्ती भयो भन्यो, त्यो शब्दकोश खिच्यो।
दिन्छ।
अनि अर्को चाहिँ शब्द सुधारिएको शब्दकोशको सट्टा दियो, त्यहाँ पनि ओम हटेको छैन, ओम छ। र अहिले गङ्गाप्रसाद उप्रेतीको अन्तिम कार्यकाल उपकुलपतिको, जहाँ म उपकुलपति थिएँ, त्यहाँ ओम हटेको छैन। तर मैले अहिले यसो विचार, हुन त त्यो चाहिँ अब यो गङ्गाप्रसाद उप्रेतीको भागको कुरा हो भनेर म अम्कन हुँदैन, म त उपकुलपति नै छु। मैले यसो विचार गर्दाखेरि एउटा गल्ती भएर छ, ओमलाई त्यो वर्णको सुरुमा राख्न पर्ने, सबभन्दा पहिला अ आयो नि त, अ आ इ उ आयो नि, ओम त सुरुमा राख्न पर्दो रहेछ। तर अहिले केमा राख्यो त आ इ ओ, ओ आएपछि ओको माथि थोप्लो हुन्छ, ओम त्यहाँ लगेर राखिदियो, पेट बोलीमा राखिदियो।
तलले।
ओमलाई सुरुमा राख्न पर्ने रहेछ भन्ने अहिले मलाई त्यो चेत आएको छ। त्यतिखेर चेत आएन, नत्र यो त यसो गर्नुपर्ने भनेर भन्थे, भन्दाखेरि ओम हटेको छैन। त्यो चाहिँ नि हेमाङ्ग अधिकारीको पालामा जुन विवादित भयो शब्दकोश, त्यसमा समेत ओम हटेको छैन।
अन्तिम प्रश्न चाहिँ मेरो यो नेपाल संवतबारे अहिले एउटा यसको राष्ट्रिय स्तरबारेमा नेपाल सरकारले निर्णय पनि गरेको छ, यसको ऐतिहासिकता र यसको औचित्य एकदमै संक्षिप्तमा।
हजुर। अब अघि प्राचीन भारतवर्षमा पौषादि संवत्सर, माघादि संवत्सर, चैत्रादि संवत्सर, पुसको सातौँ आषाढादि, माघको सातौँ श्रावणादि, चैतको सातौँ कार्तिकादि यस्ता संवतहरू प्रवर्तन थिए। अहिले त्यो सबै हरायो। अहिले भारतको हैदराबादमा आषाढादि संवत्सर छ। यो चाहिँ नेपाल संवत भनेको कार्तिकादि संवत हो। कार्तिकादि संवत नेपालमा मात्रै होइन, गुजरातमा पनि कार्तिकादि संवत्सर छ। तर नेपालमा कार्तिकादि संवत्सर मात्रै नभनिकन नेपाल संवत, नेपाल देशको नाउँबाट संवत रहेको हुनाले अब यो नेपालको राष्ट्रिय संवत हो। तर अब नेपाल संवत न्हूदय भिन्तुना पद्मसुन्दर पद्मरत्न तुलाधरले ल्याए।
पद्मरत्न
अहिले होइन, योभन्दा पहिले नै पनि नेपाल संवतलाई राष्ट्रिय संवत भनेर भन्थे। जुन बेलामा बसन्तपुरमा राष्ट्रिय संवत हो भनेर घोषणा भयो, त्यसको नाम म जान्दिनँ, उमेर पनि मेरै जस्तो, यहाँ गालामा पनि मेरै जस्तो गुठी, के हो श्रेष्ठ, ऊ वामपन्थी विचारधाराको अरे, त्यसको नाम यहाँलाई थाहा होला। उसले के भन्छ, घोषणा सभा नेपाल संवत राष्ट्रिय संवत सरकारले घोषणा गर्यो, स्वागत। अब ग्लोबलाइजेसनको लागि नेपालको राजकाजको चाहिँ संवत इस्वी संवत हुनुपर्छ भन्छ। भनेपछि नेपाल संवतको अभियानको पछाडि के रहेछ त? एडी रहेछ, एडी। त्यतिखेरको फाइल टेप तपाईँ त प्रखर राजनैतिक विश्लेषक, नेपाल संवतलाई नेपाल सरकारले राष्ट्रिय संवत घोषणा गर्यो, त्यसको उपलक्ष्यमा बसन्तपुरमा घोषणा सभा हुन्छ।
स्वयं उनीहरू चाहिँ
तर त्यो उहाँको नाम मैले बिर्सेँ, एउटा श्रेष्ठ हो, वामपन्थी विचारधारा गरे। अब नेपालको राजकाजको सम्बन्ध ग्लोबलाइजेसन यो चाहिँ इस्वी संवत हुनुपर्छ भनेपछि नेपाल संवतका चाहिँ पक्षधरहरू कसोबाट सञ्चालित? एडीबाट सञ्चालित रहेछ। एडी भनेको इस्वी सनवालाहरूबाट। त्यसरी नै हामीले बुझ्नु पऱ्यो नि, सानो कुराबाट पनि थाहा पाउनुपर्छ के कुरा। त्यही कारणले यो राष्ट्रिय संवत हो। तर अब यो राष्ट्रिय संवत किन हरायो त? मैले पटक पटक यसले भनेको छु, कम्युनिस्टको कुरो यहाँ त स्वयं कम्युनिस्टको भूमिकाबाट उठेको भने कम्युनिस्टको सिद्धान्त के? एक राष्ट्र एक भाषा, एक राष्ट्र एक भाषा, त्यही होइन त। पृथ्वीनारायण शाहले एक राष्ट्र एक भाषा, नेपाली भाषा, एक संवत, विक्रम संवत, विक्रम संवत उज्जैनबाट आएको हो त्यो। एक राष्ट्र नेपाल एक राष्ट्र, नेपाली भाषा एक भाषा, विक्रम संवत एक संवत। मैले पटक पटक भन्दैछु, कम्युनिस्टहरूको एक राष्ट्र एक भाषाको प्रणेता को रहेछ त? पृथ्वीनारायण शाह रहेछ। पूर्वाञ्चलमा चाहिँ राजा सेन, मन्त्री राई लिम्बू हुने चलन थियो। राजा त पृथ्वीनारायण शाह आफै भइगए, त्यहाँ मन्त्री दिने त एक राष्ट्र भएपछि राजा पनि एउटा हुन्छ, मन्त्री पनि एउटा हुन्छ, भाषा पनि चाहिँ त्यो खस भाषाको विकसित रूप हो यो। नेपाली भाषा एक भाषा, कहीँ शक सम्मत चल्थ्यो, कहीँ विक्रम सम्मत चल्थ्यो, कहीँ चाहिँ नि अब यो नेपाल सम्मत चल्थ्यो, एक सम्मत बनाइदियो। एक राष्ट्र नेपाल, एक भाषा नेपाली, एक सम्मत विक्रम सम्मत।
डाक्टर साहब, तपाईँसँग कुरा गरेर एकदम मलाई चित्त प्रसन्न भएको छ। फेरि फेरि मौका मिल्यो भने कुराकानी गरौँला। हाम्रो 1 घन्टाको समय सिद्धिन लागेको छ, आइदिनु भयो, धन्यवाद ज्ञापन गर्दछु।
हस् हस् हस्, सबैको जय कल्याण होस्। हाम्रो संवादले राष्ट्रले निकास पाओस्। हस्।
ल सरको त्यहाँ।